गुड मर्निङ सबैजनालाई र फ्याफुल्ला। म चाहिँ अब खाना पकाउन लागेको। अब एक्लै बसेपछि यसलाई बोकेर स्ट्रोलरमा राखेको बसेन। म चाहिँ आज तपाईँहरूलाई पोर्क बनाउन देखाउँछु मेरो स्टाइलको है। बाबु छ, अब हतार हतार हुन्छ। म कराई तताएर, प्यान तताएर तेल हालेँ। तेल हालेर तेल तातेपछि यो जिरा एन्ड मेथी तड्काउँछु। यो ब्राउन ब्राउन भएपछि अनि यता छ मासु। मासु मैले तातो पानीले पखालेँ अनि काटेँ। अनि यता चाहिँ कालो ब्राउन भइसक्यो। अब म हाल्छु। अलिअलि ब्राउन हुनुपर्छ। ब्राउन भएपछि म प्याज एड गर्छु। अहिले देखाउँछु म तपाईँहरूलाई है एकछिनमा। अब यो ब्राउन होस्। अब यतिको भयो, ब्राउन ब्राउन भयो। यतिको भएपछि प्याज अनि दुईवटा खुर्सानी अनि यो प्याजलाई पनि ब्राउन हुनुपर्छ। हेलो भन छोरा। Hi, hello, this is Divyansh Lama भन। म मम्मीसँग माम बनाएको है। अब चाहिँ हेरौँ है मासु कस्तो भएछ है। ओ, यतिको भएछ। यतिको भएपछि अब मैले खै प्याज कता, ए प्याज हालिसक्यो। यो चाहिँ जिन्जर गार्लिक पेस्ट हाल्छु। ओ सेट, बेसारहरू हाल्नुपर्ने रहेछ बच्चाले गर्दा। बेसार अब अहिले हालेँ। अनि नुन एकैचोटि हाल्छु अब। अनि जिरा अनि चलाउँछु। अनि म आलु पनि एड गर्छु किनभने पोर्क एकदम चिल्लो हुन्छ। मलाई चाहिँ भेजिटेबल खुबै मनपर्छ। आलु, टमाटर अनि अलिअलि यो भएको फ्रिजमा भएको सामानहरू सकाएको लास्ट लास्ट रहेछ, अनि यति सकाउँछु। अनि एकैचोटि पाकेपछि म देखाउँछु तपाईँहरूलाई। बच्चा रोइरहेछ मेरो। साथीहरू, पोर्क चाहिँ पाक्यो। यो सबै देखाउन पाएन, फुल भिडियो गर्न पाएन, यो बच्चा रोएर है। अनि यता चाहिँ दाल पाक्दैछ। अनि पाक्यो, अब पाक्यो। अनि यो यता चाहिँ उसको खाना, त्यो चाहिँ अब खाना एकछिनमा बसाल्छु, आउने बेला। अहिले बसाल्यो भने चिसो हुन्छ, बसाल्छु। अब यसलाई खाना खुवाउँछु। अब खाने बेला भेटौँ ल, बाई बाई। ओके साथीहरू, हाम्रो खाना चाहिँ रेडी भयो। अब मेरो बुढा नि आउनुभयो, अब हामी खाना लगाएको है ल।